गाउँमा अब दुखी गरिब भएपछि अलिकति हेप्ने चलन चाहिँ त्यस्तो। त्यो हेपाइले पनि होला सायद प्रभुले चाहिँ हामीलाई चुन्नु भयो कि अहिले म बुझ्दाखेरि कि प्रभुले यो हामीलाई चुन्नको लागि चाहिँ नि है, प्रभुले केही न केही कुराहरू चाहिँ हामीलाई गरेर ल्याउँदो रहेछ कि। सायद म पनि अब त्यस्तो त्यस्तो समस्याबाट नआएको भए मैले प्रभुलाई चिन्ने थिएन भनेर म त्यो सोच्छु क्या। के कस्तो प्रकारले चाहिँ मलाई चिन्नुभयो, किनकि मान्छेलाई चिन्ने भनेको एउटा चाहिँ नराम्रो काम गरेर चिन्ने हो, एउटा चाहिँ राम्रो काम गरेर चिन्ने हो नि, होइन? हजुर है, यो ठ्याक्कै मेरो जीवनसँग मिल्छ के प्रिय, मैले आज तपाईँहरूलाई भनिरहेको छु है। यो सामरी तिरीको चाहिँ 5जना रहेछ, मेरो चाहिँ 4जना हो कि प्रिय। 4जना। प्रभु नपाएसम्म चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो कामहरू हुन्छ है। जब मैले प्रभु पाएँ तब मात्रै मैले जिन्दगीमा सोचेको कुराहरू है अटोमेटिकली हुँदै हुँदै गयो है।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
प्रभु येशू ख्रीष्टको नाममा सबै प्रियजनलाई प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्। फेरि पनि प्रभुले यसरी नै तपाईँको माझमा पनि गवाईको लागि तयार हुनु भनेर भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ म उभिँदैछु। मेरो नाम त अब सबैलाई थाहा नै छ है, किनकि मैले यहाँ सेवा गरेको पनि 5-6 वर्ष नै भइसक्यो। त्यसले गर्दाखेरि मेरो नाम त अब संसारमा चाहिँ बुद्ध हो है, बुद्ध गुरुङ। विशेष गरेर मेरो चाहिँ सुरुमा चाहिँ है, मेरो चाहिँ सुरुमा चाहिँ मेरो जीवन चाहिँ खासै म चाहिँ त्यस्तो अब त्यस्तो लफडा गर्ने अनि यो तास जुवा खेल्ने होइन, यो रोदी बाजी यस्तो मलाई त्यस्तो गर्ने मलाई फिट्टिकै मन पर्दैन थियो। त्यो जुवा तास खेल्ने, रक्सी खाने होइन, त्यस्तो फिट्टिकै मन पर्दैन थियो मलाई सुरुदेखि नै। किनकि जब म जान्ने बुझ्दै आएँ तब मेरो दाइको त्यो कहानी मैले बुझेँ नि त होइन, हो त्यसले गर्दाखेरि मलाई फिट्टिकै त्यस्तो मन पर्ने थिएन। अनि म चाहिँ कान्छो छोरा भएको कारणले गर्दा मैले त्यस्तो दुःख भन्ने कुरा पनि कहिले पनि थाहा पनि पाएन, किनकि दाइहरू दिदीहरू हुनुहुन्थ्यो होइन, सबै काम गर्नेहरू। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि थाहा भएन। जब म कति अब त्यस्तै 9 10 11 वर्ष 12 वर्षको थियो होला है, त्यतिखेर चाहिँ एकदमै हेप्ने के गाउँमा चाहिँ है, मेरो बाबा आमा अलिक गरिब नै त, अब लाउरे होइन होइन, अब खेती किसान गरेर खाने हो। अनि त्यसले गर्दाखेरि अलिकति त्यो हेपाइले पनि होला सायद प्रभुले चाहिँ हामीलाई चुन्नु भयो कि अहिले म बुझ्दाखेरि कि, नभए त अब मेरो दुवालोहरू त कहिले पनि कसैले पनि प्रभु पाएको छैन होइन। अनि त्यस्तो हुँदाखेरि जब एक दिन एक समय चाहिँ यस्तो भयो, म त्यस्तै 10-12 वर्षको हुँदाखेरि मेरो गाउँमा चाहिँ अब त्यस्तै त अब भारी बिहानै गएर भारी बोक्ने बाबाहरू त्यस्तो चलन थियो है, अलिअलि पैसा कमाउने। अनि त्यस पछाडि बाबाले चाहिँ अब अलिकति सोझो भएपछि त्यो साहुहरूले पनि अलिकति पत्याएको के अरे विश्वास गर्ने रहेछ। त्यसले गर्दा बाबालाई चाहिँ अलिकति जिम्मेवारी त्यसरी दियो, तैँले एक दुईजना लिएर आएछ अनि सामानहरू बोकेर आऊ भनेर त्यसरी भनेको। अनि एकदमै त्यो चाहिँ मलाई एकदमै याद आउँछ। अनि आमाले चाहिँ बिचरा अब बिहानै जानुपर्छ, खाना खाएर जानुपर्छ भनेर के अरे त्यही बाबाले लाने साथीलाई चाहिँ हेर्न गएछ, के खायो के पकायो होला, बिहानै अब रुच्दैन भनेर आमाले चाहिँ हेर्न गएछ। अनि आमाले चाहिँ अब त्यस्तै मासु सासु चाहिँ के बनाएको थियो, अनि त्यहाँ जाँदाखेरि चाहिँ एउटा ढेँडो ओह्रालेर यो गुन्द्रुक बनाइराखेको रहेछ। अब यस्तोले के खाना जाला र ढेँडो निल्न सक्दैन भनेर आमाले चाहिँ अलिकति बाबालाई पकाएको त्यो मासु लगेर दिएछ क्या। अनि त्यस पछाडि खाएर पनि गयो होइन, खाएर पनि गयो। अनि अलिकति उसको आफ्नो भाइलाई पनि राखेको रहेछ। कहानी चाहिँ त्यस्तो क्या, हाम्रो गाउँमा अब दुखी गरिब भएपछि अलिकति हेप्ने चलन चाहिँ त्यस्तो। अनि त्यसपछि त्यो उनीहरूलाई चाहिँ खाने जुन खाएर भारी बोक्ने मान्छेले चाहिँ केही पनि भएको थिएन होइन, भारी बोकेर आयो। अनि केही समयपछि चाहिँ त्यो भाइलाई चाहिँ के भन्छ झाडा पखाला लागेछ कि, त्यसरी। अनि यसले चाहिँ के भन्छ त्यो बिख हालेर ल्याएछ भनेर उजुर हालेछ है, बिख हालेर ल्याएछ भनेर उजुर हालेछ।
अनि त्यहाँदेखि उजुरी चाहिँ कस्तो भने बोक्सीको आरोपमा उजुर हाल्थ्यो। अनि त्यसपछि उजुर त हाल्यो, अब सबै जम्मा भयो त्यहाँको मान्छेहरू, ठुल्ठुलो मान्छेहरू भनौँ न, सदस्य अध्यक्षहरू। अनि त्यसरी जम्मा भएर अब आमालाई सोध्यो, मैले त दिन गएको हो, अब जे छ त्यो त भनिदिनु भयो, मैले त दिन गएको हो, अब मैले त्यो बिग चाहिँ हालेको होइन भनेर त्यो भनेपछि ल तैँले बिगै हालेर रहेछ, ल अब तैँले चाहिँ यति पैसा तिर भनेर। अब त्यो गरिब मान्छे है, पैसा चाहिँ आमाले चाहिँ यस्तो मुठो बनाएर एउटा ढुङ्ग्रो के पैसा राख्ने ठाउँ पनि एउटा बाँसको ढुङ्ग्रो है त्यसमा हालेर रहेछ। मैले देखेको कि त्यो कुरा चाहिँ राति, त्यो पनि दिउँसो त होइन, राति 10-11 बजीतिर। अनि आमाले के के गर्दो रहेछ भनेर मैले हेरेँ। ठिकै छ, अब मैले त दिएको होइन, अब भगवान्ले त्यतिखेर त भगवान् भन्यो। आमालाई चाहिँ एकदमै विश्वास हुन्थ्यो, भगवान् चाहिँ छ कि छ भन्नुहुन्थ्यो कि सानोमा पनि बाबासँग यसरी कहिलेकाहीँ त्यसरी उ गर्दाखेरि तेरो भगवान् कहाँ छ भन्नुहुन्थ्यो बाबाले। अनि आमा भगवान् नभए मान्छे हुन्छ भनेर त्यस्तो खालको आमाले चाहिँ त्यसरी प्रतिक्रिया दिनुहुन्थ्यो। अनि त्यसपछि आमाले चाहिँ त्यो ढुङ्ग्रोमा राखेको पैसा निकाल्दै के भन्नुभयो भने, हे भगवान्, मैले बिग हालेको त होइन, तर मैले दिन त गएको हो, तपाईँले देख्नुभएको छ भनेर पुरा माथि पनि 3 चोटि ढोक्छ अनि भुइँमा पनि 3 चोटि ढोक्छ क्या आमाले चाहिँ है। अनि त्यसरी ढोकेर 200 रुपियाँ है, त्यतिसम्म 200 भन्दा धेरै नै होला नि त होइन, 200 रुपियाँ त्यहाँ दिनु गयो। किन त्यहाँ जे होस् त्यहाँ उसमा चाहिँ फाइन तिर्न गयो। अनि तिरेर साँच्चै अनि आमाले चाहिँ के के भन्नुभएको थियो भने, मैले हालेको होइन, यिनीहरू चाहिँ कोही कसैलाई चट्याङले हान्थ्यो, कसैलाई चाहिँ बाढी पहिरो लैजाऊ भनेर त्यसरी चाहिँ सराप दिएको थियो क्या आमाले चाहिँ। उसको घरमा चाहिँ चट्याङले हान्यो कि यस्तो राति सुत्ने बेलामा। अनि कसैलाई चाहिँ कसैको चाहिँ फेरि त्यही त्यो बिग दियो भन्ने त्यो ऊ सन्तानहरूलाई चाहिँ है एकदमै त्यो समयमा त बाढी पहिरो लगेर उनीहरूको के अरे बाख्राहरू गाईहरू त्यसरी पनि लगेको थियो क्या है। अनि साँच्चै त्यो कुरा चाहिँ म भर्खरै आमाले भनेको कुरा एकदमै सम्झिन्छु कि है। त्यस्तो समस्याबाट हुँदै हुँदै आउँदाखेरि जब मैले चाहिँ है साँच्चै प्रभुले यो हामीलाई चुन्नको लागि चाहिँ है प्रभुले केही न केही कुराहरू चाहिँ हामीलाई गरेर ल्याउँदो रहेछ कि। किनकि मेरो उमेरको साथीभाइहरूले अहिलेसम्म प्रभु पाएको छैन नि त होइन। सायद म पनि अब त्यस्तो त्यस्तो समस्याबाट नआएको भए मैले प्रभुलाई चिन्ने थिएन भनेर म त्यो सोच्छु क्या है। अनि मैले जब प्रभु पाएँ है, मेरो जीवन चाहिँ खासै त्यस्तो अगाडिको मेरो जीवन चाहिँ खासै त्यस्तो चाहिँ थिएन है। अनि जब मैले प्रभु पाएँ, प्रभु पाइसकेपछि चाहिँ फेरि अर्कै प्रकारको के जब प्रभु पाउने बित्तिकै मेरो आत्मामा पाएको आनन्द शान्ति चाहिँ यस्तो थियो कि है, म चाहिँ एकदमै उडिरहेको जस्तो कि डाँडा डाँडामा उडिरहेको त्यस्तो फिल हुँदो रहेछ नि त जब पवित्र आत्माले हामीलाई काम गरेपछि होइन। अनि त्यसपछि जब संसारको नाम चाहिँ अनि जब प्रभु पाएँ, बप्तिस्मा लिएँ, मैले चाहिँ बप्तिस्मा मैले प्रभु पाएको चाहिँ गोर्खामा चाहिँ होइन, मैले चाहिँ बुटोल बेरसेवामा चाहिँ मैले प्रभु पाएको थिएँ। अनि प्रभु पाएको समय चाहिँ मेरो 2000 इङ्ग्लिस समय चाहिँ 2006 मार्च 25 तारिक है शनिबारको, अनि नेपाली समय 2062 रहेछ चैतको 12 गते मैले चाहिँ प्रभु पाएको थिएँ। मेरो घरमा चाहिँ है मेरो चाहिँ 3टा दाजुभाइ हुनुहुन्थ्यो, म चाहिँ कान्छो, म माथि 2जना दाजु अनि 2जना दिदीहरू, अनि 2जना दिदीहरू चाहिँ हुनुहुन्छ। अनि दुईजना दाजुभाइहरू चाहिँ दाइहरू चाहिँ संसारमै मतलब उहाँहरू चाहिँ अब बितिसक्नु भएको छ। अहिले भाउजूले पेन्सन पनि खाइराख्नु भएको छ। दुईटा छोरा एउटा छोरी, अनि दुईटा छोराहरू इन्जिनियर होइन। त त्यसरी नै प्रभु पायो, मेरो बाबा पनि प्रभु पायो होइन। अनि त्यसपछि हुँदाहुँदै सबै यसरी नै गर्दै प्रभुले यसरी डोर्याउनुहुन्छ। अनि त्यस पछाडि मेरो फेरि पनि है मेरो चाहिँ जब मैले प्रभु पाइसकेपछि त म त अब परीक्षाहरू कति यताउता होइन, अनि त्यसरी पढ्दै आएँ। अनि त्यसपछि जब प्रभु पाएँ त्यस पछाडि त अब म त अब त्यो सेवासँग त्यति राम्रोसँग त पाएन नि त, यसरी राम्रोसँग यसरी सेवासँग पाएँ। जब विदेश गएँ मेरो छोराछोरी चाहिँ अब मैले जब प्रभु पाइसकेपछि यो पढ्नुहोस् त यही यूहन्ना 4को, अब म त्यो चाहिँ तपाईँलाई बताउँछु है। मैले चाहिँ पहिला चाहिँ त्यो कुराहरू चाहिँ अब प्रभुको महिमा नहोला भनेर लुकाएको थिएँ। त्यही 39मा पढिदिनुहोस् त।
अनि मैले जे जे गरेँ ती सबै कुराहरू उहाँले मलाई बताइदिनुभयो भन्दै गवाही दिने त्यस स्त्रीको कुराको कारणले त्यस सहरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
हजुर हजुर हजुर, धेरैले उहाँलाई विश्वास गरे। यो स्त्री चाहिँ कस्तो भन्ने कुरा चाहिँ तपाईँहरूले सबैलाई थाहा छ होइन है। यो स्त्री चाहिँ कस्तो व्यक्ति हो भनेर सबैलाई थाहा छ। यो स्त्री चाहिँ प्रभु येशूले कस्तो व्यक्ति थियो है, पढिदिनुहोस् त यहाँ कतिमा भन्दाखेरि 16मा पढिदिनुहोस् त।
येशूले उसलाई भन्नुभयो, जाऊ, आफ्ना पतिलाई बोलाऊ र यहाँ आऊ।
हजुर हजुर हजुर, 17 पनि।
त्यस स्त्रीले जवाफ दिएर भनी, मेरा पति छैनन्।
हजुर हजुर
येशूले उसलाई भन्नुभयो, मेरा पति छैनन् भनेर तिमीले ठिकै भन्यौ, किनभने पतिहरू त तिम्रा 5 जना भइसकेका रहेछन्, अनि जो अहिले तिमीहरूसँग छन् उनी तिम्रा पति होइनन्।
हजुर हजुर, 18 पनि। हजुर हजुर हजुर
तिमीले यो साँचो भनेकी छौ।
हजुर है, यो ठ्याक्कै मेरो जीवनसँग मिल्छ के प्रिय। मैले आज तपाईँहरूलाई भनिरहेको छु है। जब म 18 वर्ष 16 वर्षसम्म त म मेरो बाबा आमासँगै सुतिरहेको थियो भने म कस्तो व्यक्ति थियो होला, एकदमै सिधा, मतलब के अब त्यो केही थाहा नहुने है, बाहिरको कुरा चाहिँ मलाई केही थाहा नहुने कि। जब 18 वर्षमा मेरो बाबा ल तेरो चाहिँ उमेर भयो, अब गाउँमा त अब मेरो कमाइ नभयो भने बाबा आमाले बिहा गरिदिन्छ, बाबा आमाले पाल्ने हो नि त बुहारीले त होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ बिहा गराइदिनु भयो है 18 वर्ष पुगेपछि। साथीहरू अब त्यस्तै है, अनि 18 वर्ष पुग्दा गर्नै पऱ्यो के बिहा त त्यस्तो। अनि त्यहाँदेखि बिहा गराइदिनु भयो बाबाले है, बाबा आमाले अब गरेँ। अनि त्यहाँदेखि फेरि अब बिहा त गराइदिनु भयो। अब त्यसपछि केही समयपछि म चाहिँ काठमाडौँतिर आएँ। काठमाडौँ आएर चाहिँ अब त्यो बिहा गराइदिएको बुहारी त अब नबस्ने भयो, घरमा नबस्ने भयो। अब नबस्ने भएपछि अब मैले जबरजस्ती गर्ने कुरा त भएन होइन, ठिकै छ भनेर लजाउ भनिदिएँ है। अनि त्यहाँदेखि फेरि अर्को पनि धेरै समयपछि फेरि अर्को पनि फेरि त्यस्तै बाबा आमाले नै गराइदिनु भयो है, त्यो पनि नभन्नु लजाउ भयो त्यही भयो है। अनि त्यहाँदेखि फेरि अर्को मेरो यो दिदी, यो सामान्य दिदीको चाहिँ 5जना रहेछ, मेरो चाहिँ 4जना हो कि प्रिय, 4जना। त्यस्तो हुँदा हुँदै के, अनि जब हामी चाहिँ अब सानैदेखि त्यस्तै पेल्दै पेल्दै आज कसैसँग ऊ छैन कि त्यो कहाँ गएर मुद्दा लड्ने है, के भन्ने, उल्टै हामीलाई दोष लाउँछ, हामीलाई तै नखराब भन्दा अब उनीहरूले जे भन्यो त्यही भनिदिनु पऱ्यो नि त, ल जो भनिदिनु पऱ्यो नि त होइन, अब के के गर्नुपर्छ ल गरिदिन्छु ल भनेर छोडिदिनु पऱ्यो नि त। अनि लास्टमा चाहिँ विपनाको मम्मी है, विपनाको मम्मी गवाई दिने चाहिँ मेरो अधिकार त छैन, उसको पनि त्यस्तै त्यस्तै नै है। तब मैले कसरी यो गवाई पनि मैले भन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ जब बिरबल कतिले चिन्नुहुन्छ होइन, बिरबल मम्मीको पनि त्यो पहिलो अर्कैको छोरा हो मतलब है। अनि त्यसले गर्दाखेरि जब फेरि बाबा आमाले नै गरिदिनु भयो, त्यो चाहिँ मेरै, हामी त फेरि मामा फुपूको चल्छ नि त गुरुङहरूको त है, मामा फुपूको छोराछोरी चल्छ, त्यसले गर्दाखेरि मेरै मामाको छोरी हो बिरबलको मम्मी चाहिँ, ल भनेर ठिकै छ अब गरिदिउँला नि त, अब के भयो त होइन, अब जे भयो ठिकै छ, नभए ठिकै छ भन्ने खालको त्यस्तो मन हुन्छ नि त। अनि जब मान्छे ऊ हुँदै गएपछि क्या त्यस्तो खालको हुँदो रहेछ है। त्यो के अरे साउनमा हरियो घाँसमा त्यो आँखा फुटेको गोरुले हरियो देख्छ भने जस्तो क्या त्यस्तो हुँदो रहेछ क्या जीवन चाहिँ। जब त्यसरी डामाडोल हुँदै गएपछि ठिकै छ अब बसे पनि ठिक छ, नबसे अब बाबा आमाले रोजेको हो भन्ने खालको त्यस्तो। तब अब प्रभुको इच्छा यही रहेछ है। अनि उसको पनि अब त्यस्तै बुढाले वास्ता नगर्ने, बुढाले छोडेपछि अब त्यसरी नै हिँडिरहेको थियो उहाँ पनि होइन। अनि ल उसले चाहिँ गरेर खान्छ है छोरा, अब उसले गरेर खान्छ किनकि उसले पनि त धोका पाएको छ नि त भनेर थगाउनु भयो मलाई क्या। अनि त्यहाँदेखि ठिकै छ नि त, हुन्छ लिएर आउनु भन्थेँ है। अनि त्यहाँदेखि नभन्दै अब छोराछोरी भयो। मैले सोचेको थियो अब मेरो छोराछोरीले यो गाउँको रहन सहन चाहिँ म कति पनि सिकाउँदैन भनेर मेरो त्यो इख चाहिँ थियो कि प्रिय।
मेरो चाहिँ है। अनि नभन्दै साँच्चैकै छोरी भयो। अनि छोरी 14 महिनाको हुँदाखेरि म विदेश गएँ है, मलेसिया गएँ। त्यसपछि फेरि आएँ, त्यसपछि फेरि छोरा भयो। छोरा 2 वर्षको हुँदाखेरि छोरी त्यस्तै 4-5 वर्षको कति भयो। अनि मैले आएर बुटोलतिर लगेँ। मेरो छोराछोरी चाहिँ म यो गाउँको रहन्छ फिटिको मन पर्दैन नि त मलाई, किनकि मैले त त्यो कुराहरू भोग्दै आएको हो नि त होइन। त्यस्तो घिनलाग्दो क्या, त्यस्तो घिनलाग्दो कुराहरू त बेहोर्दै आएको हो नि त। म मेरो छोराछोरीलाई चाहिँ यो गाउँको रहनसहन फिट्टीको म सिकाउँदैन भनेर नभन्दै म बुटोल आएँ। बुटोल आइसकेपछि मैले प्रभु पाएँ है। प्रभु पाएर यहाँसम्म आजसम्म प्रभुले है यसरी नै साँच्चैको प्रभुले गर्नुहुन्छ है। यसले गर्दाखेरि आज साँच्चैकै अनि मैले जब प्रभुलाई पाएँ नि प्रिय हो है, प्रभुलाई पाइसकेपछि मैले बप्तिस्मा लिएर जब त्यो मैले त्यस्तै 5-6 महिनामा मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिइसकेपछि मैले त्यो प्रतिज्ञा पढिदिनुहोस् त 1:50
येशूले जवाफ दिएर उनलाई भन्नुभयो, मैले तिमीलाई नेभाराको रुखमुनि देखेँ भनी तिमीलाई भनेकैमा तिमी विश्वास गर्छौ?
हजुर हजुर हजुर
तिमीले यीभन्दा ठूला कुराहरू देख्नेछौ।
हजुर है। प्रभुले अब यो त बुझ्दैन है, भर्खर भर्खर नयाँ विश्वासीले के हो भनेर है, के देखाउने हो भनेर है। जब जब यसरी प्रभुको सेवा गर्दै आएँ, यो कुराहरू चाहिँ यसले बुझ्दै बुझ्दै यसले देख्दै देख्दै आउने है। अनि जब मैले प्रभु पाइसकेपछि जब साँच्चीकै अब यस प्रकारको जीवन चाहिँ अर्कै फरक, फेरि अब विदेश गइसकेपछि त त्यस्तै त हो नि, शैतानको चाल के है। जब प्रभुले चुनेको छ भने हामी अवश्य पनि हुन्छ है, ल्याउँदो रहेछ समयमा। तब त फेरि विदेश गइसकेका साथीहरूको यताउता त्यस्तो जाँड रक्सी खाएर त होइन है, यता बोल्ने उता गर्ने यता गर्ने है, के के त्यस्तो त्यस्तो हुँदाखेरि पुरा बेचैन भयो के मलाई त है, एकदमै बेचैन भयो। अब म चाहिँ के गर्ने, अब डर त छ, डर त हुँदो रहेछ, मैले यस्तो गर्नु हुँदैन है भन्ने खालको, अब रक्सी खानु हुँदैन, सेवा सङ्गति नै नपाए पनि प्रभुले, जब प्रभुले हामीलाई चाहिँ प्रभुले छोड्नु हुँदैन क्या, छोड्नु नहुने रहेछ। अनि अब डर त हुन्थ्यो, तर पनि फेरि साथीसँग गएपछि अब उनीहरू जे बोल्छ त्यही बोल्दिने, जे है जे गर्छ त्यही गरिदिने। त्यो भएको हुनाले तब मैले जुन सुरुमा पाएको मेरो शान्ति आनन्द चाहिँ हरायो है। दाउदले पनि भन्छ मेरो आनन्द शान्ति चाहिँ गुमायो भनेर दाउदले पनि भन्छ नि होइन, त्यो भजनसँग। अनि त्यस्तै प्रकारको जब म हुँदै थिएँ है, मेरो आनन्द शान्ति जब हराउँदै गयो, जब मैले 2015मा चाहिँ मैले एकदमै प्रार्थना गरेँ, प्रभु अब म के गरौँ, अब मेरो शान्ति आनन्द कति पनि छैन, जतिखेर पनि मेरो मनले चाहिँ भनिरहेको छ तँलाई चाहिँ त ठिक छैन, त ठिक छैन भनेर तँलाई भनिरहेको छ भनेर त्यसरी मेरो मनमा चाहिँ त्यो बेचैन हुन्थ्यो क्या है। अनि जब मलाई चाहिँ प्रभुले चाहिँ आउनुहोस् त, अनि प्रभुले कतिमा भन्दाखेरि आउनुहोस् है, प्रभुले जब मलाई चाहिँ प्रतिज्ञा दिनुभयो 2016मा प्रभुले प्रतिज्ञा दिनुभयो। त्यो प्रतिज्ञा चाहिँ के अरे प्रस्थान 33को कतिमा भन्दा 12मा पढिदिनुहोस् त, प्रस्थान 33को 12मा।
अनि मोशाले परमप्रभुलाई भने, हेर्नुहोस्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जाऊ भन्नुभयो, तर तपाईँले मेरो साथमा कसलाई पठाउनुहुन्छ सो कुरा तपाईँले मलाई भन्नुभएको छैन।
हजुर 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 हजुर
तरै पनि तपाईँले भन्नुभएको छ, म तिमीलाई नामैले चिन्दछु, साथै मेरो दृष्टिमा तिमीले अनुग्रह पनि पाएका छौ।
हजुर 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 है। अनि प्रभुले चाहिँ यो कुरा जब यो प्रतिज्ञा चाहिँ बेसी म चाहिँ बेसी रोएँ है, अरे प्रभुले त म त यस्तो घिनलाग्दो व्यक्ति भनेर म आफैलाई भनिरहेको छु, मेरो आत्माले मलाई त्यस्तो भनिरहेको छ, दोष दिइरहेको छ, तर प्रभुले चाहिँ कस्तो प्रकारको मलाई त्यो कस्तो प्रकारले चाहिँ मलाई चिन्नुभयो? किनकि मान्छेलाई चिन्ने भनेको एउटा चाहिँ नराम्रो काम गरेर चिन्ने हो, एउटा चाहिँ राम्रो काम गरेर चिन्ने हो नि होइन। अनि त्यसले गर्दाखेरि म एकदमै प्रार्थना गरेँ है, एकदमै प्रार्थना गरेँ। अनि त्यहाँदेखि प्रभुले फेरि मलाई त्यस्तो यो चाहिँ 2016को, अनि 2017मा चाहिँ फेरि म कतिमा तपाईँहरूलाई भन्छु है, कतिले मलाई भन्छ गवाई दिँदाखेरि चाहिँ मैले अनलाइनमा पनि दिएँ होइन। अनलाइनमा दिँदाखेरि अनि कति ठाउँमा दिँदाखेरि तपाईँले त गवाई त दिनुभयो तर वचन नै वचन मात्रै मिसाउनु भयो भन्ने खालको। अब प्रभुले काम गरेको कुराहरू हामीले बताउनै पर्यो होइन। प्रतिज्ञाहरूद्वारा मलाई प्रभुले काम गर्नुभयो के अरे बताउनै पर्यो। अनि त्यसले गर्दाखेरि कतिले त्यस्तो भन्नुहुन्छ के। अनि त्यहाँदेखि कतिमा भन्दाखेरि मैले आज खासै त्यो मैले ऊ नै गर्न पाएन कि मैले हिजो राति कल गर्नुभयो भाइले होइन। अनि कतिमा भन्दाखेरि यर्मिया 31को आउनुहोस् त, यर्मिया 31को 4मा पढिदिनुहोस् त, प्रभुले फेरि त्यहाँ भन्नुहुन्छ।
हे इस्राएलकी कन्या, म तँलाई फेरि निर्माण गर्नेछु र तँ निर्माण गरिनेछस्।
हजुर हजुर हजुर
फेरि पनि तैँले आफूलाई तेरा खैरेनीहरूले सिँगार्नेछस् र खुसी मनाउनेहरूको नाचमा निस्केर जानेछस्।
हजुर हजुर हजुर। यो चाहिँ 2018को, अघि चाहिँ 2016को हामीले पढ्यौँ होइन। अझै पनि मेरो जीवन चाहिँ 2018सम्म 16 17 2 वर्ष सब बित्यो, अझै पनि मलाई चाहिँ त्यो शान्ति चाहिँ मैले प्राप्त गर्न सकिरहेछ। त्यो शान्ति अझै मैले महसुस गर्न सकिरहेको छ। अझै मैले अनि प्रार्थना गरेँ 2018मा चाहिँ मैले यो प्रतिज्ञा प्रभुले हेर्नुहोस् त कस्तो अचम्म होइन। अनि यहाँ ठ्याक्कै जो एकदमै बुझ्दै नबुझ्ने विश्वासीले पनि यहाँ बताउँछ, बुझ्छ क्या, किनकि म चाहिँ एकदमै भत्तिसकेको, एकदम बिग्रिसकेको मान्छे होइन। त्यहाँ बताउँदैछ नि त होइन, हे इस्राएलकी कन्या, म तँलाई फेरि निर्माण गर्नेछु र त निर्माण गरिनेछस्, फेरि पनि तैँले आफूलाई तेरा खैजडीहरूले सिँगार्नेछस् र खुसी मनाउनेहरूको नाचमा निस्किन्छ है। अनि यस्तो प्रकारको प्रभुले हो, म त साँच्चैकै प्रभुले निर्माण गर्न चाहनु परेको छ, अझै पनि प्रभुले मलाई बनाउन चाहनु भएको छ। फेरि अझै पनि मेरो शान्ति आनन्द छैन, अझै पनि त्यस्तो प्रकार। अनि मैले एक दिन चाहिँ के गरेँ भने प्रभुलाई अब जुन प्रकारको शान्ति मैले पाउनुपर्ने त्यो शान्ति अझै विदेशमै छु म त होइन, 2019मा त बल्ल म नेपाल आएको हो। अनि त्यसपछि 2018 यो भयो, 2019मा चाहिँ मैले के अरे नेपाल फर्क्यो, म चाहिँ नेपाल फर्क्यो। अनि त्यतै नै थियो त्यतिखेर। अनि मैले प्रार्थना गरेँ, प्रभु मेरो आनन्द शान्ति त अझै पनि पाउन सकिरहेको छैन त, के मैले तपाईँलाई साँच्चैको पक्का निदो गरिकन मैले तपाईँलाई चिनेको होइन र भनेर मैले त्यसरी प्रार्थना गरेँ। अब पनि तपाईँले मलाई मेरो जीवन चाहिँ परिवर्तन गर्नु भएन भने अब मेरो अझै पनि मेरो शान्ति चाहिँ पाउन सक्दैन भने प्रभु म चाहिँ तपाईँको नाम लिन्न है भनेर मैले त्यस्तो प्रतिज्ञा पनि गरेको प्रिय प्रभुसँग। के हामीले पनि त त्यस्तै जस्तो अब खोजिरहेका छ नि त होइन, त्यो शान्ति त्यो प्रभुले गर्नुहुन्छ कि भनेर के है। अनि त्यहाँदेखि मैले त्यसरी प्रतिज्ञा गरेँ प्रभुसँग। अनि राति उठेँ के, राति सुतेँ के, मैले कतिखेर निदा थाहा भएन। म प्रार्थना गर्दा गर्दै निदाएँ, कुनै बेला चाहिँ म त्यसरी नै प्रार्थना गर्दा गर्दै कतिखेर त्यो खुट्टा पसारिने थाहा हुँदैन थियो के, त्यस्तो प्रकार मैले प्रार्थना गर्थेँ है, एकदमै एकदमै, किनकि त्यो चाहिँ समय प्रभुले दिन खोज्नु भएको रहेछ। अनि त्यहाँदेखि भोलि बिहान चाहिँ त्यो जुन दिन मैले त्यसरी प्रतिज्ञा गरेँ, प्रभु मलाई पक्का थाहा छ तपाईँ साँच्चीकै परमेश्वर हुनुहुन्छ, साँच्चीकै 2000 वर्ष अगाडि तपाईँ यस संसारमा आउनुभएको मलाई पक्का विश्वास छ, तर पनि म किन यस्तो, मलाई खोइ चयन भनेर मैले त्यसरी प्रतिज्ञा गर्दाखेरि है, त्यो दिन चाहिँ मैले आवाज, प्रभुको आवाज चाहिँ यस्तो कान है, यो कोठा जसरी अहिले यो माइकमा बजिरहेको छ नि प्रिय, त्यस्तै मैले सुनेको, जसरी अहिले तपाईँहरूको कानमा त्यो माइक बजिरहेको छ नि त्यस्तै मैले सुनेको। आँखा चाहिँ मैले त्यो वचनमा होइन, अनि कानले चाहिँ ठ्याक्कै माइकमा जस्तै, किनकि त्यतिखेर मेरो ड्युटी भनेको म चाहिँ राति 9-10 बजीतिर आइपुग्थेँ। अनि मेरो साथीहरू भनेको 5-6 बजीतिर सबै खाली हुन्थ्यो, 8-10 जनाको कोठा हुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ एकजना म एक्लै हुन्थ्यो बिहान चाहिँ है, मैले पाठ पढेर जाँदाखेरि। अनि त्यतिखेर चाहिँ मैले पाठ जब मेरो पाठ चाहिँ त्यहाँ आइपुगेको रहेछ। अनि मैले प्रभुको आवाज चाहिँ पक्का साँच्चै मेरो कानै गुन्जिने गरी प्रभु बोल्नु भएको कि त्यसरी चाहिँ मैले सुनेको है। अनि त्यहाँदेखि मेरो जीवन चाहिँ है, अनि त्यो दिनदेखि चाहिँ साँच्चैको चट्टै के एकदमै चुडाए जस्तो क्या है, मैले महसुस गरेको त्यो यो कुरा चाहिँ केसँग जोडिरहेको थियो, त्यो कुरा चाहिँ ट्याक्क चट्ट चुडाए जस्तो क्या, त्यस्तो मेरो जीवन त्यस्तो अनुभव भएको क्या मैले है। दोस्रो कोरिन्थी अर्को 10।
अनि यस कुरामा म आफ्नो सदा किनकि यो तिमीहरूकै फाइदाको निम्ति हो।
हजुर हजुर। हजुर।
तिमीहरूले गर्नु मात्र होइन, तर इच्छा गर्नु पनि एक वर्ष अघि नै सुरु गरेका थियौ।
हजुर। हजुर, हेर्नुहोस् त, यो आवाज त हामी यसरी पढ्दा पढ्दाखेरि त केही पनि होइन नि, केही जस्तो नि। कतिचोटि पढिसकेको थियो नि त मैले यो त। यो चाहिँ जुलाईको 1, 17, 18 बिहान भन्यो, बिहान रहेछ कि जुलाईको 17, 18को, 18मै रहेछ मसँग प्रभु बोल्नुभएको, 17 गते रहेछ, 17 तारिक चाहिँ रहेछ है। मैले यहाँ लेखिरहेको क्या है यो कुरा है। अहिले हामीले जतिखेर पनि पढ्दै जाँदा नर्मल केही जस्तो हुँदैन नि है, तर त्यो दिन चाहिँ है, त्यो दिन चाहिँ जसरी अहिले यो माइक तपाईँहरूको कानमा गुन्जिरहेछ नि, त्यस्तै मेरो कानमा गुन्जेको। अनि मैले गवाईमा म जहिले यो म बताउँछु क्या है, कहाँ कहाँ अब गवाई दिँदाखेरि अनि कति भाइहरूले चिनेको, एकदम मेरो नजिकै भाइहरूले कसरी बोल्छ र प्रभु भन्नुहुन्थ्यो क्या, प्रभु यस्तो प्रकारको बोल्नुहुँदैछ नि प्रिय है। कुनै बेला समस्याद्वारा पनि प्रभु बोल्नुहुन्छ है, कुनै बेला यसरी वचनद्वारा पनि बोल्नुहुन्छ है। यो कुरा हामीले एकदमै महसुस गर्नुपर्छ, किनकि हामी प्रभु पाउनेहरू है, प्रभु पाउनेहरू सधैँभरि है। अघि हामीले के भजनमा पनि सुन्यौँ, परमेश्वरको ठट्टा हुँदैन भनेर है, परमेश्वर ठट्टा गर्नुहुन्न है। तपाईँ हाम्रो जीवन है, तपाईँ हाम्रो यो समय प्रभुको लागि समय बिताइरहेछ नि, त्यो व्यर्थमा प्रभुले दिनुहुन्न। मेरो जीवन पनि लथालिङ्ग थियो, जब उमेर पुगिसक्यो, छोराछोरी भइसक्यो, कहिले पनि सोचेको कुराहरू हुँदैन होइन, माथि पुगे जस्तो हुन्छ, अलिकति हुँदै हुँदै गएपछि है माथि टुप्पोमा खसेर तल झरेर चकनाचुर भएको जस्तो हुन्छ क्या हाम्रो जीवन चाहिँ है। त्यतिखेर जब प्रभु नपाएसम्म चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो कामहरू हुन्छ है। जब मैले प्रभु पाएँ तब मात्रै मैले जिन्दगीमा सोचेको कुराहरू है अटोमेटिकली हुँदै हुँदै गयो है। अनि नभन्दै साँच्चैकै मैले यस्तो पनि सोच्थ्यो, मैले अघि नै भने मेरो छोराछोरीलाई चाहिँ म यो गाउँको रहनसहन सिकाउँदैन है भनेर मैले बुटोल पनि लगेँ, न घर न घाट के पनि थिएन है। र पनि त्यहाँ चाहिँ ठ्याक्कै अलिकति बस्ने व्यवस्था जग्गा घरहरू है त्यसले मिल्यो अटोमेटिकली। जुन कुरा चाहिँ मैले विवाह गर्नुभन्दा पहिले सोच्थेँ के, एउटा घर चाहिँ त्यस्तै अब अलिकति सुविधा भन्ने ठाउँमा अर्को एउटा घर चाहिँ गाउँतिर भयो कस्तो हुन्थ्यो होला भन्ने खालको त्यस्तो विचार आउँथ्यो कि। साँच्चैकै प्रभुले चाहिँ जब प्रभु पाइसकेपछि त्यो कुरा चाहिँ अटोमेटिकली हुँदै आयो है। नभन्दै अब अहिले सानो झुप्रो भए पनि बुटोलमा त्यतिकै छोडिरहेको छ, अहिले यहाँ छ, यहाँ पनि त चलिरहेछ, न जागिर छ न के छ, भएन त हुन्छ नि होइन। तपाईँहरूकै माझमा छोरीले विवाह यहीँ मण्डलीबाटै है, तपाईँहरूकै प्रार्थनाको उत्तरतिरमा अनि प्रभुको दासहरूको प्रार्थना मेहनत परिश्रममा है छोरीले पनि राम्रै ठाउँमा विवाह भयो है। अनि यसले गर्दाखेरि प्रभुमा कुनै कुरा पनि असम्भव भन्ने कुरा हुँदैन। अहिलेसम्म यहाँसम्म ल्याएको नि यो छोरीको विवाहदेखि लिएर होइन, यो छोरीको विवाहमा पनि प्रतिज्ञाद्वारा नै भयो है। 1:12 पढ्नुहोस् त दोस्रो इतिहासको।
यसकारण बुद्धि र ज्ञान तिमीलाई दिइएको छ।
हजुर। हजुर।
साथै म तिमीलाई यति धेरै धन, सम्पत्ति र मान पनि दिनेछु, जति म तिमीभन्दा पहिले कुनै राजाले पनि पाएको छैन, न त यो जति केही तिमीपछि अरू कसैले नै पाउनेछ।
हजुर। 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 यो कुरा चाहिँ अब प्रतिज्ञा त प्रतिज्ञा नै हो भन्ने खालको त्यो चाहिँ होइन। त्यस्तो अब यो भने जस्तो त अब मलाई त त्यस्तो त होइन। जब मैले प्रतिज्ञा चाहिँ यसरी मिल्न आउँदो रहेछ है भन्न खोजेको मात्र है। यसरी है तपाईँ हामीले चाहिँ प्रतिज्ञा चाहिँ दाबी चाहिँ गर्नुपर्छ क्या है। प्रतिज्ञा मेरो प्रतिज्ञा चाहिँ कस्तो आयो भन्ने खालको हो यो प्रतिज्ञा चाहिँ है। जीवन गवाई चाहिँ मेरो चाहिँ जब प्रभु नपाउँदाखेरि चाहिँ मेरो जीवन चाहिँ हो त्यस्तै दुःख कष्टबाट, मतलब अरूले पेलेको हेपेको होइन, त्यहाँबाट भएर आयो भने जब प्रभु पाइसकेपछि झन् मेरो चाहिँ हो त्यस्तो त्यस्तो कुराहरूबाट चाहिँ मलाई प्रभुले यहाँसम्म ल्याउनको लागि चाहिँ मलाई यसो अशान्तिमा पारेर होइन, यस्तो कुराहरूबाट पारेर चाहिँ प्रभुले यहाँसम्म ल्याउनु भएको छ। यसले गर्दाखेरि तपाईँले प्रार्थना गरिदिनु, अझै पनि प्रभुले मलाई दिनुभएको दान के हो होइन, अझै पनि मैले अब यस्तै प्रकारको मेरो दान हो भने यसरी चम्काउँदै लानुमा प्रभुले सहायता गरेको तपाईँहरूले प्रार्थना गरिदिनु, होइन भने पनि है म मण्डलीको लागि एउटा टोयलेट पनि सोर्न तयार छु भन्ने खालको त्यो मेरो मनमा छ। यदि होइन भने प्रभु दासहरूले नै मलाई अराउनु हुन्न होला, प्रार्थना गर्नुहुन्न भनेर है यसको लागि चाहिँ तपाईँले प्रार्थना गर्नुहुन्छ। छोटो वचन प्रभुले आशिष दिनुहोस् सबैलाई। प्रेमी जय मसीह।